जानु हामीले कसरी पैसा दिएछौँ बाबु, हाम्रो अध्यक्षज्यू पछि लाएर आएछ, उहाँको पछि हामी आइरहेकै छौँ। हजुर कमसेकम यतिजना आउँदाखेरि त कमसेकम त्यो काम छोडेर कमसेकम यसो हामी मेकानिक्स हो हेर्नुहोस्, तपाईँ हामी साथीहरू हुने क्या जम्मै।
यता हामी यता जानु, तपाईँ जानु।
तपाईँले यसो गर्नु, यो छ नि सरसफाइ राम्रो हुनु पऱ्यो, सबभन्दा राम्रो वास्तु भन्छ के भन्छ, उहाँको ग्यारेज यति सफा छ, एकचोटि उहाँलाई वहीँ देखाउनु पर्ने जस्तो मैले देखिरहेको छु।
ए ल, यता फर्काउँ फर्काउँ, यसो। ए अहिले ल ल,
ल यस कारणले गर्दाखेरि तपाईँको हेर्नुहोस् यति फोहोर छ यति, यसले गर्दाखेरि हामी तपाईँले गर्दाखेरि हामी सबै फोहोर
यता आउनु, आऊ।
यता बस्नु, यता।
यसरी गर्छौँ।
ए ल ठिकै छ, उतै बस्नु, ल भइहाल्यो अब फेरि।
ल बाबु यो सल्लाहको सफा गर्नु पऱ्यो पहिला, पहिले आउनु होइन।
ल सानो दाइ भन्दै हुनुहुन्थ्यो। ल
ल तपाईँहरू जोड्दै हुनुहुन्छ, जोड्नुहोस्।
यो यसरी फोहोरले गर्दाखेरि आज हामीले नगरपालिकाबाट परोली दिन्छु भन्ने थियो, हाम्रो अध्यक्षज्यूले ल्याउँछौँ नल्याउनु, पहिला हामी जान्छौँ, हामी त्यहाँ ग्यारेज हेर्छौँ, उहाँले सफा गरेमा अब आउने आइतबारमा तपाईँले यो हामी आउँछौँ, फेरि यसरी टोली मिलेर आउँछौँ। यो सफा भएन भने फेरि तपाईँसँग अर्को विकल्प हामी सोध्छौँ, त्यो सफा हुनु पऱ्यो है। यो तपाईँको लागि नै हो, किनभने हामी मेकानिक्स जति नै छौँ नि, हामी कहाँबाट आयौँ, कुन ठाउँमा थियौँ, अहिले यहाँ आएर बसिरहेका छौँ, यहाँबाट फेरि हामी कहाँ जाने हो। त्यस कारणले गर्दाखेरि हामी यो सरसफाइ गरेर बस्यो भने टोल छिमेकीले पनि कति सफा छ, यहाँ डेंगु हुँदैन, मच्छर हुँदैन, कति राम्रो हुन्छ। यहाँ यो अहिले हाम्रो नगरपालिकाले देख्यो भने तपाईँले गर्दाखेरि हामीसम्म नराम्रो। त्यसमा हामी तपाईँले यो सफा गर्नु एकदम जरुरी देखेको छु मैले। तपाईँले के पर्मिसन गर्नु आउनुहोस्,
अरू सबभन्दा पहिला यो पानी चाहिँ जम्न दिनु भएन सर है।
तपाईँले भनेपछि उयो गाडीको मुनिको पानी चाहिँ त्यो सफा गर्नु।
यो सबभन्दा यो नराम्रो त्यहाँ भयो। अलिक हामीले फोटो खिचेको सबै हामीले
अब हजुरले प्रतिबद्धता जनाउनुहोस्, हामी भोलि आउँछ,
यो झाडीहरू पनि फाड्नु पर्यो वरिपरिको।
गाडीमा हुँदैन, यो यिनीहरू पनि बोतलहरू
हामी आइतबारसम्म तपाईँलाई हामी चल्छौँ।
गुट्काहरू खाएको हेर्नु, गुट्का एउटा चाबी त्यही हाम्रो केटाहरूसँग छ, म भनिदिन्छु।
यो छ नि, यो सुर्ती फुर्ती छ नि बाबु, जसले खाए पनि कमसेकम त्यसलाई एउटा प्लास्टिक झोलामा राख्ने एउटा तपाईँले बाटो बनाइदिनु पऱ्यो। कमसेकम गाडीको साहुहरू आउनुहुन्छ, गाडी बनाउनु हाम्रो गाहक हो, भगवान् हो हाम्रो गाडीवाला साहुहरू होइन। त्यो ठाउँमा यसरी यो चिज फोहोर देख्यो भने त्यो साहुले पनि नाक थुनेर आउँछन् कि यहाँ। त्यो गर्दाखेरि तपाईँको ग्यारेजमा आउँदाखेरि अलिक गाह्रो मान्छ होइन होला, तपाईँले पुगेछ, जति पनि पुगेछ, फेरि पनि सफा भयो भने साहुहरू आउँदाखेरि अरू काम थपिन्छ के।
अरू काम थपिन्छ।
त्यो चाहिँ तपाईँले गर्नुहोस्। हामी आइतबार फेरि आउँछौँ। अगर तपाईँले यो भनेको मानेन भने म दाइ हो भनेर गाह्रो नमान्नुहोस्, फेरि हामी कडा हिसाबले हामी अध्यक्षलाई हामी भन्छौँ र तपाईँले कहाँ के गर्नुपर्ने हामी गर्छौँ है बाबु। त्यति त्यो सफा गर्नुहोस्
त्यो घाँसहरू भयो त्यहाँको, अनि त्यो पानी भयो।
ल है, तपाईँले आफ्नो प्रतिबद्धता जनाउनुहोस्। भोलि गएर यो यस्तो यो फोहोरहरू नहुने गाडीलाई बोलाउनुहोस्, नगरपालिका गाडी आउँछ, उसले लिएर उठाएर लान्छ। यताको यो झारहरू फाड्नुहोस्, पानी जम्ने ठाउँहरू ऊ त्यो गाडीको मुनिको त्यो गाडीलाई साइड लगाउनुहोस्, त्यो गाडीको मुनिको पानी हटाइहाल्नुहोस् है।
हामीले आफ्नो ग्यारेज सफा गर्ने, नगरपालिकाको मान्छे आउँछ, त्यही भएर सबै कारखाना कारखाना घुमेर भन्ने यो
ल
एकदम हुन्छ।
अभियान
तपाईँले तपाईँको ग्यारेज तपाईँले सफा राख्नुहोस्।
यसो गर्नु
डेंगु रोग लागेर
उहाँ भन्नुहोस् तपाईँ केटी
उहाँलाई तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि आइतबार हामी आउँछौँ, आएर तपाईँको यो भाइहरू छन् नि हाम्रो वर्करहरू, तपाईँको वर्कर काम गर्ने कामदारहरू, वर्कर भन्छौँ होइन, मेकानिक्सहरूलाई एकचोटि तपाईँ हाम्रो संस्थामा आउनुहोस्।
भनिसक्यो, बुझिसक्नु भयो।
देख्नुभएको छैन भने नाम भन्नु पर्ला, तपाईँलाई थाहा छ हाम्रो संस्था कहाँ छ? हाम्रो संस्था कहाँ छ? संस्था कहाँ कुन ठाउँमा छ? ल त्यति पनि थाहा छैन। ल यहाँ यहाँबाट ठ्याक्कै निस्क्यौँ, ठ्याक्कै अलिक तल ठ्याक्कै देखिन्छ, नभएदेखि भन्नुहोस् आइतबार हामी आउँछौँ, तपाईँलाई लगेर देखाउँछौँ हामी।
Gandaki auto mechanical works association भन्ने हामी मेकानिकहरूको संस्था छ
तर यो सफा चाहिँ हुनु पऱ्यो होइन बा है, सफा गर्नु पऱ्यो। अनि एकचोटि हाम्रो अध्यक्षज्यूले त्यो पछि तपाईँ त्यहाँ एकचोटि आउनुहोस्, हामी एउटा सल्लाह दिन्छौँ। हामी फेरि यहीँ आएर हाम्रो पत्रकार सर तालबारे खबर सुरेश शेखारज्यूलाई फेरि यसरी ल्याएर तपाईँसँग इन्टरभ्यू लिन्छौँ हामी। कुरा बुझ्नु, त्यो सफा चाहिँ हुनु पऱ्यो है।
है। ल अहिले लाग्यौँ है त। हस् ल,
भइहाल्छ नि, 10 मिनट बिहान केटाहरूले गरेपछि भइहाल्छ।
ल बन्द गरौँ बाबु।
पोहोर परारदेखि नै यो डेंगु रोगले पोखरामा लगभग पोहोर परार धेरै नै मान्छेहरूको ज्यान गयो। अहिले नगरपालिकाले सुरु गर्नुभन्दा अगाडि नै मेकानिकहरूलाई गाह्रो नहोस्, दुःख नहोस् भनेर पहिले हामी आफै सचेतना कार्यक्रम हामी आफैले सुरु गरेका छौँ। त्यो अनुसारले त्यो ट्रकको मुनि जमेको पानी, त्यो उतापट्टिको फोहोर, तिनीहरू सबै चाहिँ हजुरहरूले व्यवस्थापन तुरुन्तै गर्नु पर्यो। त्यसले गर्दा भोलि डेंगु लाग्यो, तपाईँलाई लाग्यो नि, तपाईँले 15-20 दिन बिरामी भएर हस्पिटल बस्नै पऱ्यो। अझै शरीरको रगत कम हुँदै गयो भने हाम्रो ज्यानै जान्छ। डेङ्गुले कति मान्छे मरिरहेछन् भने त्यसमा हामी नपरिएला भन्ने छैन। त्यो भएको कारणले गर्दा हजुर अब मोटर बास चलाउनु हुँदो रहेछ, हजुर आफैले नै उहाँलाई भनेर त्यो गाडी हटाएर ग्यारेज सरसफाइ गरिदिनु पऱ्यो
चिन्ता नगर, हामी आउँछौँ गाडीको लागि हामी आउँछौँ।
है।
कसको गाडी छ गाडी? गाडी त आफ्नै मान्छे कति चिन्ता
है ल त्यो गरिदिनुहोस्।
बुझ्ने मान्छे
नगरपालिका आएर उहाँलाई काम गर्न असर हुन्छ, उहाँलाई असर हुनु भनेको तपाईँको मोटर बासलाई असर हुने हो होइन।
हामी मान्छे नल्याएको क्या, नल्याउनु।
त्यो भएको कारणले गर्दा हजुरहरू आफैबाट सचेत हुनु पऱ्यो कि यो डेङ्गु मेरो ग्यारेजबाट उत्पादन हुन्न है भन्ने कुरो तपाईँलाई विश्वास हुनु पऱ्यो। डेङ्गु फैलिने भनेको टायरमा जमेको पानी, फोहोर पानीमा त्यसले पारेको अन्डा चाहिँ 24 घन्टामा त्यो उडिसक्ने निस्किसक्ने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यो आफ्नो आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा आफ्नो एरिया चाहिँ आफैले सफा गरेर यहाँको यो टोल, यहाँको यो बसिरहेका बासिन्दालाई पनि ग्यारेज भए पनि हामीलाई उहाँहरू बसेर झन् हामी सुरक्षित भएको छौँ भन्ने महसुस होस् भन्ने हिसाबले यो हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसमा तपाईँहरू समावेश हुनुहुन्छ है।
अनि सबभन्दा ठुलो कुरा यो गुर्खा के भन्छ, गुर्खा भनेको थियो नि, त्यो चिज त्यसलाई चाहिँ एउटा प्लास्टिक झोलामा अथवा एउटा केजीमा राखेर पानी नपरेर राख्ने भने कति फोहोर बाबा, यति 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 फोहोर।
हस् हजुर, करेन्ट
ल अब हामी यहाँबाट कहाँ जाऊँ?
अब त्यहाँ चिया खान्छ।
ल जाऊँ, आउनु।